नहुने त कुरै भएन नि होइन। लु एकचोटि महिला जतिले ताली पड्काउँ त, हेरौँ त। स्मार्ट सिटी वालिङ भनेको चाहिँ यत्रा महिला छन्, कसरी बन्छ हो स्मार्ट सिटी वालिङ? हँ? केही छैन, एकचोटि पुरुष जातिले ताली पड्काउँ त। मलाई त ठुलो डाउट लाग्यो। ओ ऋषि सर, ऋषि सर, हेलो ऋषि सर, यहाँ आउनु त हजुर। मेरी आमै नि, हजुर महिला कि पुरुष? तपाईँ महिला? कसरी हुन्छ हजुर महिला? तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। डाम्नो त डराएर भागो त। मलाई ऊ त भाइप्रति ठुलो डाउट छ के, महिलाले ताली पड्काउनु भन्दा पनि पड्काएकै छ, पुरुषले ताली पड्काउनु भन्दा पनि पड्काएकै छ। होइन, यो डाम्नो महिला हो कि पुरुष हो, तपाईँले गएर छुट्याइदिनु पर्ने भयो। मलाई त हाँसै लाएर आउँछ कि। मलाई पनि त्यो भाइलाई भन्दा ठुलो समस्या परेको छ नि। मेरी काउली हराई भटाङ भुटुङते आउँदैछ, भटाङ भुटुङतेको दिन त मेरी काउली हराई त। यत्रो दरबार बनाएको थिएँ काउलीलाई राख्न भनेर, मेरी काउली त हराई त। यताउति सबैतिर खोजिसके, कतै भुत्रो भाङ भेटेको छैन मेरो काउलीलाई। तपाईँले खोजिदिनु पर्यो। ए आवै, ए आवै, खोजिदिनु पर्यो मेरी काउलीलाई। कस्ती थिए, काटेकुटी हो त आमाकी छोरी जस्ती थिए नि, दाम्नी छ्याप्चिएको छोन्डुनो। गाउँभरि खोजी हेरे, खै कता गएकी रहेछ। म पाँडेलाई ढाँटी ढाँटी त वालिङको मौसम हेर्न पो आएकी रहेछ डाम्नी। त्यही भएर त यो ऋषितिर लागि रहेछ। म पाँडेलाई ढाँटेर लाई नि डाम्नी, खत्तमै भयो, बर्बादै भयो। तर त्यो काउलीले छोडे पनि केही भएको छैन मलाई, यहाँ बरकाउली रहेछ। बरकाउली, आलुको बिउ, मलाई पनि पिँडालुको बिउ भन त। बरकाउली, मलाई आलुको बिउ भन त। कति राम्री हो, मलाई आलुको बिउ भन न, मैले तिमीलाई पिँडालुको बिउ तु भनिहाल्छु नि। हुँदैन? हामीले बिहे गरेर यो दरबारमा राख्छु नि। हो रे। मेरी आमै नि, बर्काउली त धेरै बाठी रहेछ है। खत्तमै पारी, बर्बादै पारी है मलाई त। होइन, यहाँ माथि चढ्ने कसरी हो फेरि? बुढो मान्छेलाई त गाह्रो हुन्छ हो। तान्नु पर्यो, तान्नु पर्यो। डिम्पल भनेको त बर्काउलीको त घाउ पो हैछ। मलाई आँखा मार्दै बोलाउने त्यहाँ त्यसको डाउ पो हैछ। राम्री लागेर मस्क परेर नजिकै गएको त दुई चारवटा बच्चाकी माउ पो हैछ। डाउनी मलाई त खत्तमै पारी नि। यत्रो कार्यक्रममा आउनु भएको छ, भोक पनि लाग्यो होला। यो वालिङ वाणिज्य सङ्घले नास्ता देला जस्तो छैन, यो पाँडेले नास्ता खुवाइदिन्छ, पड्काउनुहोस् ताली। खाने भनेपछि त बुढी हेर न, चाउरिएका गाला पनि राता पारेर पडपड पडपड खाएकी डाम्नी। केही छैन। स्याङ्जा बजारको घैला कचौरा, वालिङ बजारको मोमो, जुन जातले पनि कप्ला कुप्लु खाइदेऊ, श्री गणेशाय नमो। केलाई छुट्याउँछौ बाहुन छेत्री जोइसी, केलाई छुट्याउँछौ बाहुन छेत्री जोइसी। यो कार्यक्रम सञ्चालकले नि खान थाल्यो नि अचेल 10-15 बेतको भैँसी। होइन त? रेस्टुरेन्टमा खाना खान 500 रुपियाँ चाहिन्छ हो। त्यो गुरुङको रेस्टुरेन्टमा गएर 10 डल्लो मोमो र दुई डाडो अचार 50 रुपियाँमा पाइन्छ। होइन त? आवै हेर त, आवै हेर्दा बाहुनीकी छु श्रीमती जस्ती छिन्, भैँसीको मोमो हो भन्दा अझ हो अरे। केही छैन, कुखुराको पनि हुन्छ मोमो, होइन त? अझ हो अरे। भरे बाले टिभीमा हेरेछन्, मार्लान् फेरि बुढी। मस्की। म एउटा गाजल भन्छु है त। भनौँ, म एउटा गाजल भनौँ त। फुल फुलेको डाली मन पर्यो मलाई त, मलाई त ऊ यो गायिकाले लाएको ओठैको लाली मन पर्यो।
वालिङका ठिटाहरूलाई कस्तो मन पर्यो कुनी, मलाई त यही गाजलु काली मन पर्यो। त्यो त गोरी छ भनेर हेरेर त कस्तो गरेको। त्यो सबै गोरी होइन, त्यो महिला ग्यारेजको कमाल हो। मान्छे काली जो हो, महिला ग्यारेजको कमाल हो। महिला ग्यारेजमा गएर त्यो सेट कालोलाई नि सेता बनाउँछ नि, त्यो डलेर आएको, नत्र मोरी काली नै छ नि, होइन त? लु हस् त, म गजल यसो यो कस्तो लाग्यो त? खोइ त ताली, यति हो स्याङ्जाली पाँडेलाई ताली, वालिङको ताली यति हो। तपाईँहरूले भन्नुहुन्छ भने म फेरि अलिकति काउली बुढीको नि क्यारिकेचर गर्छु थोरै, हुन्छ? ल है त। सन्दले गाडी घुमेर हेर्दा, सन्दले गाडी घुमेर हेर्दा, सुन्तली बाई कतिमा राम्रो, दरबार मारो नि मायाले मारो, what what भने काउली बुढी। वालिङका ठिटा जतिलाई I love you, ठिटीहरूलाई जति झुसीले गिरिल्छु। काउली हेरेको त वालिङको ठिटोले पनि मलाई I love you पो भनेर रहेछ मर्दा, घर बढेलाई मार्ले फेरि। हस् त, धन्यवाद। कार्यक्रम समय छोटो छ, त्यसैले यति गर्न भ्याएँ।
धेरै धेरै धन्यवाद छ। एकचोटि जोरदार तालीले केशव डुम्रेलाई हामी अझै यो प्रस्तुति राम्रो होस् भनेर शुभकामना व्यक्त गरौँ। अत्यन्तै मिठो तरिकाले भाइले प्रस्तुत गर्नुभएको छ है।